कलियुग आएको संकेत कसरी थाहा पाउने भन्दा पहिले बुद्धि कमजोरी हुन्छ, झनक झनक रिस उठ्छ, कराई तातेछौ तातिन्छ, अनि शरीर थरथर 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 थर काम्छ, भोक लागेको लागै गर्छ। बुद्धि झिँगाको माथिको टाउको जत्रो पनि हुँदैन, बुद्धि सहने शक्ति हुँदैन। कलियुग आएको जान्नु। यहाँ त्यही लेखेको छ, निन्द्रया रियते नक्तम, निन्द्रै मात्रै लाग्छ, आँखा टालिएको टाल्दै, कलिको सङ्केत हो यो। अब दिउँसो सुतो भने पुण्य समाप्त हुन्छ। अब हामीले खाएर नसुतिकन एकछिन मजै आउँदैन। उहाँको राज्यमा जहाँ तै निन्द आउने मात्रै भए, निन्द्रया रियते नक्तम, आँखा टालिएको टाल्ने निन्द्रै मात्रै आउँछ, कलिको सङ्केत हो यो। त्यो लो प्रेसर हाई प्रेसर भन्छौँ नि, के को त्यो लो प्रेसर हाई सबै कलियुग हो। त्यो के के को रूपमा आएको? जो यमराजका कुण्डहरू हुन्छन् नि, त्यहाँ घाउका घर, दुःखको घर, ज्वरोको घर, सिसाको घर, शीतको घर, बात कफ पित्तको घर, निन्द्राको घर, अरुचिको घर छ, त्यही आउने हो यहाँ। अनि यहाँ डाक्टरले नाम राखिदिएको हामीले थाहा नपाएको मात्रै यथार्थ कुरो हो भक्तजन। अनि त्यो निन्द्रा लाग्ने, अरुचि हुने, खानु नहुने हो, हौ यस्तो हुन्छ। यो कलिको सङ्केत हो, कलियुगले ग्रसित गरेको, यसलाई कलियुगी प्राणी हो भन्दा सुहाउँछ। त्यही भएर शास्त्रको अध्ययन गर्नु। दिवा नक्तम दिवा च व्यर्थ कर्मणि। अब निन्द्राबाट उठेपछि चिया खाएपछि अर्काको निन्दा गर्न सुरु हुन्छ। ए तल्ला हर्की बुहारी कस्ती छे हो। कोही कोही जग्गा त महाराज 6 घन्टा 7 घन्टा गाडीमा यात्रा गर्दा पनि भगवानको नाम आउँदैन हौ। कहाँ कहाँ गएको, खाएको, के के गरेको, कसलाई कुटेको, कसको मिटिङ गरेको, कका त्यस्तो पो आउँछ त। के को प्रभाव हो यो? लु हेर्नुहोस्, यहाँ लेख हेर्नुहोस् भागवतमा 1:16-9, त्यहाँ गएर हेर्नुहोस्। निन्द्रया रियते नक्तम दिवा च व्यर्थ कर्मणि। बेकारमा अर्काका कुरा, सुतेर उब्रेको समय चाहिँ माला जप्ने हो, होइन होइन, अर्काको कुरा गर्ने त्यही हो, माला जपेकै त्यही हो। कुरा गरेको छ, कहिले पार्टीको कुरा त पार्टी गरेर यत्रो के पाउनु हामी, तपाईँ हामी जस्तो सामान्य मान्छेलाई पार्टी गरेर के पाउनु? हुने ठुला ठुला भएर माथि गजधम्म भएर बस्छन्। यी तपाईँ हामी जस्ता मसिना पार्टीको पहुँचै छैन, एउटा भोटको मतलब हो उनीहरूलाई। हौ त पार्टीको कुरा गरौँ, राजनेताको कुरा गरौँ, अनि अर्काकी श्रीमतीको कुरा गरौँ, अनि अर्काको छोरा कुरा गरौँ, अनि अर्काले कमाएको कुरा गरौँ, अनि अर्काको चियो र चर्चो गरौँ। यहाँ लेखेको छ दिवा च व्यर्थ कर्मणि। हो यसरी समय समाप्त भयो। यो चाहिँ परीक्षितले थाहा पाउनु।